के पकाएको बुढो?
डोनट खान्छस्? ओ, हाम्रो डोनट रेडी भएको छ। फर्स्ट टाइम बनाएको donut guys, looks really good. हेर्नुहोस् त कस्तो राम्रो भयो, कस्तो मजाले फुलेको छ है।
यो डोनट बनाउनको लागि मैले वार्म मिल्क, 1 कप वार्म मिल्क लिएको छु अनि 1 टिस्पुन घी। अब यो मैदा, अल पर्पस फ्लावर, त्यसपछि सुगर अनि अलिकति दही अनि त्यसपछि अलिकति कागतीको रस अनि यो नुन। अनि म अब यसलाई मजाले मिक्स गर्छु। मैदा अलिकति मैले यहाँ अलिकति पातलो भएको हुनाले म मैदा थप्छु थोरै। यो डोलाई चाहिँ नि मजाले मुछ्नुपर्छ। यसमा अलिकति तेल लगाएर अब यसलाई 5-7 घन्टासम्म हामीले यसरी छोपेर राख्नुपर्ने हुन्छ। अब यो 5-6 घन्टापछि हाम्रो डो चाहिँ रेडी भएको छ। अब यसलाई चाहिँ नि म बेल्छु। यसलाई अब यसलाई बेल्नुपर्ने हुन्छ। यो बेल्दाखेरि धेरै मसिनो, धेरै पातलो बनाउनु हुँदैन, धेरै बाक्लो पनि हुनु हुँदैन। कचौराको सहायताले मैले चाहिँ यस डोनटको आकार दिन्छु।
हाम्रो डोनट चाहिँ रेडी भइसकेको छ। अब यसलाई म फ्राई गर्न गइरहेको छु। अब यो डोनट चाहिँ म फ्राई गर्छु। यसमा हामीले इस्ट राखेका छैनौँ, तैपनि हेर्नु त कस्तो मजाले फुलेको छ। हाम्रो डोनट रेडी भएको छ। फर्स्ट टाइम बनाएको donut guys, looks really good. हेर्नुहोस् त कस्तो राम्रो भयो, कस्तो मजाले फुलेको छ है। वाह, इस्टहरू केही नहालेर पनि यस्तो मजाले फुलेछ ल गाइस, ल हेरौँ त। वाह,
के पकाएको बुढो?
डोनट खान्छस्? ओ साथीहरू, मेरो डोनट चाहिँ खतरा फुलेको छ है, विदाउट इस्ट। ल हेरौँ त। वाह, सो तपाईँहरू पनि अवश्य ट्राई गर्नुहोला। It's really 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 easy. Just look at this, friends.
Wow.
Wow. This is how it should be.
So good.
Yummy, yummy to my tummy. Yummy, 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 yummy to my tummy. Yummy, yummy to my tummy.
This is so good, guys. Thanks for trying. Thanks for watching our videos.
Yummy, yummy cake to my tummy.
Yummy, yummy. Make sure you subscribe if you like our videos. Make sure you
Eat that Bye.
subscribe. Bye.